राष्ट्रपतिसँग प्रधानमन्त्रीको भेट, पछिल्लो राजनैतिक घटनाक्रमका बारेमा छलफल। सरकार र एमाले आमने सामने भिडन्तको संकेत। ओली र लेखक विरुद्धको जाहेरी कार्की नेतृत्वको जाँचबुझ आयोगले लिन मानेन। बालेनले प्रधानमन्त्री कार्कीसँग भेटेर पहिलो पटक उठाएका थिए ओली र लेखकलाई पक्राउ गर्ने विषय। नेताहरू विरुद्ध जाहेरी दिने र अभियान चलाउने सहमति भएको थियो शनिबार बालुवाटारमा। सुशीला कार्कीको डरले म भाग्दिन, गृहमन्त्री बाबु पनि धेरै नचम्किनु भन्दै ओलीले गरे यस्तो कडा आलोचना। बालेनको समर्थन रासपालाई, रविको ठाउँमा कुलमान राख्ने तयारी। कांग्रेसले भन्यो कार्यवाहक सभापति बारेमा छलफल भएको छैन, संसद पुनर्स्थापनाको मुद्दा छाडेका छैनौं। रविलाई प्रधानमन्त्री बनाउने गरी कारागारबाट निकालिएको खुलासा, मुख्य सचिवदेखि आईजीको भूमिका शंकास्पद। ओली र प्रचण्डका लागि खटिएका सुरक्षाकर्मी फिर्ता। गृहमा 2 घण्टा छलफल, नेताको बोलीदेखि काउन्टर जाहेरीले पार्न सक्ने सुरक्षा खतराको विश्लेषण दुर्गा प्रसाईले गर्ने भनेको आन्दोलनको परिचर्चा। विपिनको शीघ्र रिहाई गर्न नेपालको माग, इजरायल हमास सहमतिको स्वागत। सुदनको टिमले धम्काएपछि प्रहरी हाई अल्टरमा बेडबाट वृत्तमा तानिए प्रहरी। जेनजी सहित परिवारका तर्फबाट 3 आफन्त मन्त्रीमा सिफारिस, कुन मन्त्रालयमा को सोबारे जानकारी। इलाम विपद संकटग्रस्त जिल्ला घोषणा, 4 डीआईजीलाई एआईजीमा बढुवा गर्ने निर्णय। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय। माइती घरबाट पक्राउ पर्नेको संख्या 18 पुग्यो। सल्यानमा जन्ती बोकेको जीप दुर्घटना, दुलहा दुलही सहित 12 जना घाइते। आन्दोलनका कारण पर्यो 23 अर्ब 22 करोड बीमा दाबी। शंकरको जिकिर, केपी ओलीले नै बानेश्वरमा गएर हतियार चलाए जस्तो कुप्रचार गरियो। शहीद परिवारद्वारा संसद भवन अगाडि दीप प्रज्वलन। सुक्खा पहिरो खसेपछि अल्पत्र परेका पर्यटक र पथ प्रदर्शकको उद्धार। गाजामा 6 वर्ष मुनिका करिब 55,000 बालबालिका चरम कुपोषणको शिकार। प्रहरी चौकीमा ढुङ्गामुढा सहित आक्रमणबाट एक प्रहरीको 2वटा दाँत भाँचियो, वडाध्यक्ष पक्राउ। नेपाली क्रिकेट खेलाडीका नाममा हुलाक टिकट। र टियु क्रिकेट मैदानको निर्माण छिटो सकेर हस्तान्तरण गर्न निर्माण कम्पनीलाई कुनमानको निर्देशन। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल असोज महिनाको 24 गते शुक्रबार अक्टोबर 10 तारिक विश्व मानसिक स्वास्थ्य दिवस, कार्तिक कृष्ण चतुर्थी। आज पनि हामी उपस्थित भइसकेका छौं देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कसो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रधानमन्त्री सुशीला कार्कीले भेट गरेकी छन्। बिहिबार मन्त्री परिषदको बैठक लगत्तै प्रधानमन्त्री कार्की राष्ट्रपति निवास शीतल निवासमा पुगेर राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेकी हुन्। राष्ट्रपति र प्रधानमन्त्री बीच मुलुकको पछिल्लो राजनैतिक घटनाक्रम, आगामी निर्वाचन लगायत समसामयिक विषयमा छलफल भएको भेटमा सहभागी संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका हुन्। नेकपा एमाले जेनजी विद्रोहपछिको परिवर्तनलाई नस्वीकार्ने प्रश्न संकेत गरेको छ। यसको संकेत एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबार भक्तपुरको गुड्डुबाट गर्जन भावका साथ दिएका हुन्। जेनजी आन्दोलनको सर्ग पुगेपछि भदौ 24 गते प्रधानमन्त्रीबाट राजीनामा दिएर सेनाको सुरक्षामा केही दिन बसेपछि भक्तपुरको गुड्डु सरेका ओलीले झण्डै एक महिनापछि जेनजी विद्रोहपछिको परिवर्तन नस्वीकार्ने उद्घोष गरेका छन्। ओलीले वर्तमान सरकारसहित उच्च सरकारले बनाएको न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिको समेत नस्वीकार्ने, आयोगको प्रतिवेदन नमान्ने, बरु संसद पुनर्स्थापनाका लागि एमाले पहल गर्ने र त्यसका लागि संविधान र लोकतन्त्रको व्यवस्था पक्षधरहरूलाई एकाकार गर्न आह्वान गरेका छन्। अध्यक्ष ओलीले नेपाली कांग्रेस समेत संसद पुनर्स्थापनाको पक्षमा आउने विश्वास गर्दै समयमा कदम नचालेपछि ढिला भएछ भनेर पछुतो मान्न पर्ने अवस्था आउने बताएका छन्। कतिपय मानिसहरू भन्छन् फागुन 21 गते चुनाव भएन भने त्यसपछि संसद पुनर्स्थापनाको माग गरौंला। ओलीले भने संसद विघटन असंवैधानिक छ, गलत छ, गैर कानूनी छ, अलोकतान्त्रिक छ। ओलीले त्यति मात्रै भनेनन्, यो देशको हितका विरुद्ध छ, हामीलाई थाहा छैन र पर्खनु पर्यो फागुन 21 गते, पर्खनु परेको छैन उनले भनेका छन्। गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरी कार्यक्षेत्रभित्र नपर्ने बताएको छ। बिहिबार आयोगका प्रवक्ता विज्ञान राज शर्माले प्रेस विज्ञप्ति जारी गर्दै उक्त जाहेरी आयोगको कार्यक्षेत्रभित्र नपर्ने बताएका हुन्। नेपाल सरकारले यस आयोगको अधिकार क्षेत्र र जिम्मेवारका सम्बन्धमा भदौ 23 र 24 गतेका प्रदर्शनका क्रममा भएका भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गर्ने, घटना घट्नुको कारण र सम्बन्धमा यथार्थ जाँचबुझ गरी यो एकिन राय सुझावसहित प्रतिवेदन पेश गर्ने, भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना तथा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारबाहीको सम्बन्धमा आवश्यक राय दिने कार्यदिशा समेत यस आयोगले पाएको छ, जारी विज्ञप्तिमा भनिएको छ। फौजदारी बरदातामा विस्तृत अनुसन्धान तहकिकात गरी कसुरदार देखिने अवस्थामा अभियोजन समेत लगाउने कार्य आयोजनाको कार्यक्षेत्रभित्र नपरेको समेत जारी विज्ञप्तिमा प्रश्न पारिएको छ। उक्त जारीको पत्र आयोगले जिल्ला प्रहरी परिसर काठमाडौँलाई नै फिर्ता पठाएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सरकारले सुरक्षा निकायलाई दबाव दिएको विषय अहिले चर्चामा रहेको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङसहित सबै सुरक्षा निकायका प्रमुखलाई सोमबार राति बालुवाटारमा डाकेर यस्तो दबाव दिएका थिए। तर सुरक्षा निकायका प्रमुखले यसको कानूनी जटिलता र सुरक्षा संवेदनशीलता बुझाउँदै कार्यान्वयन गर्न नमानेको स्रोतको भनाइरहेको छ। यो स्टोरीमा हामीले ओली र लेखकलाई पक्राउ गर्ने विषयमा कहिलेबाट कसरी सुरु भयो र कस्तो कस्तो कडी जोडिएर यो घटनाक्रम यहाँसम्म आयो भन्ने विषयमा खोताल्ने प्रयास गरेका छौँ। यसका लागि हामीले केही वरिष्ठ अधिकृतहरूदेखि बालुवाटार र गृह मन्त्रालयका स्रोतसँग कुराकानी गरेका छौँ। पछिल्लो समय बालुवाटार र गृह मन्त्रालयमा भएको विभिन्न बैठकमा सहभागी केही मन्त्रीहरूसँग कुरा भएको छ। सँगसँगै यिनै मन्त्री बैठकमा सहभागी भएका केही जेनजी प्रतिनिधिसँग पनि कुरा भएको बुझिएको छ। घटनाक्रम लगत्तै काठमाडौँ महानगरका मेयर बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न बालुवाटार पुगेका थिए। प्रधानमन्त्री सुशीला कार्कीलाई भेटमा नेताहरूलाई पक्राउ गर्नुपर्ने सुझाव दिएका थिए। यसो त भदौ 23 र 24 को घटनापछि अन्तरिम सरकारको नेतृत्व सम्हाल्न सबभन्दा पहिलो प्रस्ताव गरिएको नाम नै बालेन शाह थियो। जेनजी युवाहरूले बालेनलाई प्रधानमन्त्री बनाउने भनेका थिए, तर उनी सरकारको नेतृत्व सम्हाल्न तयार भएनन्। उनले नै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन प्रधान सेनापति अशोकराज सिगदेललाई सुझाव दिएका थिए। त्यही अनुसार जेनजी युवाहरूको समूहले भदौ 25 गते दिनभरि नै सामाजिक सञ्जालमा डिस्कर्डमा छलफल गरी अन्तरिम सरकारमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम सहमति गर्यो। बालेनले नै त्यसै रात सामाजिक सञ्जालमा कार्कीप्रति आफ्नो समर्थन रहेको बताएका थिए। यसरी नै आफ्नो सिफारिसमा प्रधानमन्त्री नियुक्ति कार्कीलाई पहिलो पटक भेट्न बालेन मुख्यतया विभिन्न विषयमा ध्यानाकर्षण पनि गराउन पुगेका थिए। निकट स्रोतका अनुसार बालेनले जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिने पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तुरुन्तै पक्राउ गर्न जोरदार माग गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारलाई बलमिचाइको टिप्पणी गरेका छन्। भक्तपुरमा आयोजित कार्यक्रममा उनले सुशीला कार्की नेतृत्वको सरकार संविधान अनुसार नबनेको दावी गरेका छन्। उनले भनेका छन्, अहिलेका प्रधानमन्त्रीले प्रधानमन्त्री बन्नका लागि शर्त राख्नुभयो, संसद विघटन भए मात्रै बन्छु, नत्र देशको लागि जेनजीले आगो बल्छन्। लोकतन्त्रको जग भत्काउने शर्तमा प्रधानमन्त्री हुनुभयो। संविधानभन्दा बाहिर गएर प्रधानमन्त्री बन्नको लागि कार्की 24 र 23 गतेको जेनजी बनेर सडकमा उत्रिएको ओलीले टिप्पणी गरेका छन्। राष्ट्रपतिले फागुन 21 मा चुनाव गर्न भनेर तोकिदिएको पनि उनले बताएका छन्। उनले थपे, सरकार नेपालीको होइन अरू कसैको भन्ने थाहा छैन। उहाँहरू एउटा खास उद्देश्यले काम गर्नुभएको छ। कहिले केपी ओलीलाई पक्राउ गर्न राति 3 बजे बैठक गर्ने, कहिले केपी ओलीको पासपोर्ट रोक्ने अनि कहिले केपी ओलीलाई उपत्यका बाहिर जान नदिन यस्ता तमसा गर्नुहुन्छ। यस्ता तमसा नगर्नुहोस्, यस्ता सडक तमसाले डराउने मान्छे होइन केपी ओली। सुशीला कार्कीको डरले भाग्छ केपी ओली प्रश्न गरेका छन्। उनले सुशीला कार्कीको डरले केपी ओली नभाग्ने बताएका छन्। अहिलेको गृहमन्त्रीको नाम आफूले गृहमन्त्री भएपछि मात्रै सुनेको भन्दै उनले धेरै नचम्किन पनि चेतावनी दिएका छन्। गृहमन्त्री बारे त मैले भएपछि मात्रै थाहा पाएँ, गृहमन्त्री बाबुलाई त म धेरै नउताउलिन र नचम्किन सल्लाह दिन चाहन्छु। राजनीति देश चलाउने कुरा ख्यालठट्टाको होइन, बुझेर चल्न म सुझाव दिन्छु, ओलीको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाको कार्यकारी नेतृत्वमा कुलमान घिसिङलाई राखेर अगाडि बढाउने तयारी भएको छ। सभापति रवि लामिछानेको ठाउँमा सर्वमान्य व्यक्ति राखी नेतृत्व परिवर्तन गरे आफ्नो समर्थन रहने काठमाडौँ महानगरका प्रमुख बालेन शाहको सहमतिपछि छलफल तीव्र भएको पार्टीका एक नेताको भनाइरहेको छ। उनका अनुसार हाल रवि, बालेन र घिसिङसँग चरणबद्ध छलफल भएको छ। बालेनसँगको छलफलमा पार्टीको नाम र चुनाव चिन्ह रासपा र घन्टी पुरानै रहने सहमति जुटेको छ। यस्तै रासपा सभापति बारेमा भन्ने सबैलाई मान्य हुने पात्रको खोजी।
गर्दा घिसिङलाई उपयुक्त हुने ठहर गरेसँगै उनीहरूसँग समेत बुधबार लामो छलफल भएको स्रोतको दावी रहेको छ। उक्त स्रोतका अनुसार घिसिङले रवि र बालेनको समर्थन पाएर दर्ता गर्ने तयारीमा रहेको नयाँ पार्टीको प्रक्रिया रोकिएका छन्। उनले अब रासपाको नेतृत्वमा रहने अन्तरिम टुङ्गो लागेसँगै हाल रहेको मन्त्री पदबाट राजीनामा दिने तयारी छ। 23 र 24 को भदौको जेन्जी आन्दोलनपछि नकु जेलबाट निस्केका लामिछानेकै कारण रासपाभित्र तीव्र मतभेद थियो। आन्दोलनपछि उत्पन्न विशेष परिस्थितिमा बालेनले नयाँ राजनैतिक दल खोलेर जेन्जी आन्दोलनको आधिकारिकता ग्रहण गर्ने चौतर्फी दबाव समेत बढेको थियो। यसबीचमा बालेनले समेत नयाँ राजनैतिक शक्ति निर्माण गर्न चर्चा चलेको थियो, तर बालेनले परम्परागत राजनैतिक शक्तिसँग जुझ्न वैकल्पिक शक्तिहरूको एकतालाई जोड दिने भन्दै नयाँ दल खोल्नुभन्दा रासपालाई समर्थन गरेर अगाडि बढ्ने रणनीतिमा देखिएका छन्। बालेनलाई कुनै पद चाहिएको छ, न उहाँ कुनै नै पदमा बस्न चाहनुहुन्छ, न प्रधानमन्त्री न अध्यक्ष सभापति केही पनि बन्नु हुँदैन, स्रोतको भनाइ छ। उहाँको चाहना जनअपेक्षा अनुसार वैकल्पिक शक्ति एकजुट भएर असल शासन स्थापना होस् र मुलुकको विकास होस् भन्ने रहेको देखिएको छ। यसबारे रासपाको एक केन्द्रीय सदस्यले नेतृत्वमा भने संवाद र समिति बनाएर काम अगाडि बढ्ने जनाइएको छ। नेपाली कांग्रेसले सरकार फागुन 21 मा हुने भनिएको निर्वाचनप्रति गम्भीर नभएको आरोप लगाएको छ। सानेपामा बसेको पदाधिकारी बैठकपछि संचारकर्मीसँग कुरा गर्दै प्रवक्ता डाक्टर प्रकाश महतले सरकार निर्वाचन बारेमा अहिलेसम्म दलसँग छलफल नगरेको प्रति असन्तुष्टि जनाएका छन्। यद्यपि निर्वाचन हुने विशेषता आधार नभएको, संसद पुनर्स्थापना मुद्दा पनि नछाडेको बताएका छन्। जेएनजी आन्दोलनको क्रममा लोकतन्त्रको मर्ममाथि प्रहार भएकाले पनि एकताबद्ध भएर अगाडि बढ्न उनले आग्रह गरेका छन्। उनले अहिले लोकतान्त्रिक मूल्य मान्यता नै थङथिलो भएको र त्यस्तो बनाउने कोसिस भएको छ, तर हामी विचलित हुँदैनौँ, हामी उठ्छौँ। अहिलेको आवश्यकता पार्टीभित्रको एकता हो, एकताबद्ध भएर जान्छौँ। हामी सघन छलफल गरेर महाधिवेशन नेतृत्व परिवर्तन बारेमा निर्णयमा पुग्छौँ, उनको भनाइ छ। जेनजी आन्दोलनको दोस्रो दिन 24 भदौमा राजसभा सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी नखु कारागारबाट निकालेको रहस्य खुलेको छ। मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्ण मणि दुवाडी, एआईजी दानबहादुर कार्की सहितको टोलीले लामिछानेलाई कारागारबाट निकालेको तथ्य खुलेको हो। गौरीबहादुर कार्की नेतृत्वको 23 र 24 भदौको जेनजी आन्दोलनको जाँचबुझ आयोगमा परेको औजुरीमा उनीहरूको नेक्सस बारेमा पनि लेखिएको छ। 19 असोजमा आयोगमा दर्ता भएको उजुरी अनुसार अर्याल दुवाडी कार्कीले रासपा उपसभापति डीपी अर्यालसँग छलफल नै गरेर कारागारबाट निक्लिएका थिए। यस छलफलमा लामिछानेकी श्रीमती निकिता पौडेलदेखि महामन्त्री मनिष झासम्म रहेको उल्लेख गरिएको छ। उजुरीमा उल्लेख भए अनुसार एआईजी कार्कीले राजसपाका कार्यवाहक सभापति डीपी अर्यालसँग पटक पटक फोन गरेर गृह सचिव गोकर्णलाई फोन गर्न भनेको र गृह सचिव दुवाडी र कार्कीको पनि सो विषयमा बारम्बार कुराकानी भएको उल्लेख छ। यति मात्रै होइन, डीपी मुख्य सचिव एकनारायण बीच समेत लामिछानेलाई कारागारबाट निकाल्ने कुरामा सहमति भएको बुझिएको छ। सरकारले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता गरेको छ। मापदण्डभन्दा बढी सुरक्षाकर्मी राखेको भन्दै सरकारले ओली र प्रचण्डको सुरक्षाकर्मी फिर्ता गरेको हो। ओलीको 27 र प्रचण्डको 34 जना सुरक्षाकर्मी फिर्ता गराउने गृहमन्त्री स्तरीय निर्णय भएको स्रोतले बताएको छ। काठमाडौँमा भएको प्रदर्शन र सुरक्षा चुनौती बारेमा सिंहदरबार स्थित गृह मन्त्रालयमा छलफल भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा निकायका प्रमुखसँग छलफल गरेका हुन्। छलफलमा नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान आयोगका विभाग प्रमुख टेकिन्द्र कार्की र नेपाली सेनाका प्रतिनिधि सहभागी भएका थिए। छलफल मुख्य गरी माइतीघर नयाँ बानेश्वर क्षेत्रमा हुने भनिएको प्रदर्शनमा केन्द्रित रहेको मन्त्रालय स्रोतले जानकारी दिएको छ। यस्तै गरी बिहिबार हुने भनेको प्रदर्शन, त्यसको सुरक्षा चुनौती केही विषयमा पनि दिएको अभिव्यक्ति देशभर जाहेर भएको भनी सुरु भएको अभियान र त्यसको सुरक्षा चुनौतीका विषयमा छलफल भएको स्रोतले बताएको थियो। मन्त्रालयमा करिब 2 घण्टासम्म सुरक्षा चुनौतीका विषयमा प्रमुख प्रतिनिधिहरूसँग छलफल भएको गृहमन्त्री अर्यालले ब्रिफिङ गरेका थिए। सो क्रममा उनीहरूले बढ्दो सुरक्षा चुनौतीबारेमा जानकारी गराएका छन्। जेनजी समूहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध प्रहरीमा जारी दिएको थियो। त्यसपछि एमाले विद्यार्थी संगठन रासुले पनि काठमाडौँका मेयर बालेन शाह र जेनजी अगुवा सुदन गुरुङ विरुद्ध प्रहरीमा जारी दिएका थिए। समसामयिक राजनीति र चुनावी सुरक्षाका बारेमा पनि छलफल भएको गृह स्रोतले जनाएको छ। छठपछि दुर्गा प्रसाईको समूहले गर्ने भनिएको आन्दोलनदेखि विपद उद्धारको बारेमा पनि छलफल भएको बताइएको छ।
नेपालले इजरायलमा हमासले बन्धक बनाएका कञ्चनपुरका विपिन जोशीलाई तत्काल रिहा गर्न माग गरेको छ। सन् 2023 अक्टोबर 7 देखि बन्धक बनाएका जोशीको तत्काल सकुशल रिहाई गर्न नेपालीको माग रहेको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार नेपालले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्ताव गरेको मध्यपूर्व शान्ति योजनाको पहिलो चरण कार्यान्वयन गर्न इजरायल र हमास बीच भएको सहमतिलाई स्वागत गरेको हो। यस योजनाको साँचो भावना अनुसार कार्यान्वयन गरी गाजाका जनताहरूमा मानवीय सहायता सहज रूपमा प्रवाह गर्न र यस क्षेत्रका तथा विश्वभर दीर्घकालीन शान्तिको बाटो खोल्नका लागि नेपालले सबैसँग आग्रह गरेको छ। नेपालले यो दीर्घ प्रतीक्षित सहमति सम्भव बनाउन संयुक्त राज्य अमेरिका, कतार, इजिप्ट र टर्कीको महत्वपूर्ण भूमिका रहेको भन्दै त्यसको प्रशंसा पनि गरेको छ। सुदन गुरुङको टिमले धम्काएपछि काठमाडौँ प्रहरी परिसरले आफ्ना सबै वृत्तलाई हाई अल्टरमा राखेको छ। साथै सम्पूर्ण बीटबाट प्रहरीहरू वृत्तमा तानिएका छन्। हामी नेपाल संस्थाका संस्थापक सुदन गुरुङ सहितको टोली पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध किटानी जारी दिन भद्रकाली पुगेका थिए। जेनजी आन्दोलनको घटना छानबिन आयोग जाँचबुझ आयोगले काम गरिरहेकाले पनि जाहेरी दर्ता गर्न र प्रहरीले इन्कार गरेको हो। यसपछि सडकबाट नै देखाइदिन्छौँ भन्दै गुरुङको टिमले धम्काएर हिँडेको थियो। असुरक्षित बनेपछि प्रहरीले सम्पूर्ण बिटको प्रहरी कर्मचारीलाई वृत्तमा तानेको हो। काठमाडौँ उपत्यका प्रहरीको भिक्टर कन्ट्रोल कल साइनबाट बेलुका 7:30 पछि बिटका प्रहरी रिजर्भ फोर्सका लागि फिर्ता आदेश भएको छ। काठमाडौँ उपत्यकामा 60वटा युनिट छ। एक प्रहरी अधिकारीका अनुसार बिटमा जनशक्तिका हिसाबबाट पनि थोरै हुन्छ, त्यसैले त्यहाँ साधन स्रोत पनि त्यही अनुसार हुने भएकाले फिर्ता बोलाएका हौं। जेनजी शहीद परिवारले सरकार समक्ष 3वटा मन्त्रालयको माग गरेको छ। बिहिबार राजधानीको सांसद डबलीमा शहीद परिवार संघर्ष समितिले पत्रकार सम्मेलनको आयोजना गरी शहीदको रगतबाट बनेको सरकारले आफूहरूलाई बेवास्ता गरेकाले खबरदारीका लागि भए पनि आफूहरूको उपस्थितिमा क्याबिनेट जरुरी रहेको बताएका छन्। शहीद श्रीयाम चौलागाईका बुवा गणेश चौलागाईले प्रधानमन्त्री सुशीला कार्कीदेखि विभिन्न जेनजी समूह कसैले पनि आफूहरूलाई वास्ता नगरेको प्रति रोष व्यक्त गरेका छन्। चौलागाईले विभिन्न मन्त्रालयहरूमा पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि सरकारबाट माग सम्बोधन नहुँदाखेरि आफूहरू पीडित र शहीद परिवारहरूले गहिरो दुःख भोग्नु परेको गुनासो गरेका हुन्। शहीद परिवार कमल सुवेदीले पटक पटक शहीद परिवारलाई वर्तमान सरकारले पहिलो प्राथमिकतामा राख्नुपर्ने प्रधानमन्त्री र मन्त्रीहरूले भेट समेत नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। सो जेनजी शहीद परिवार संघर्ष समितिले सरकार समक्ष श्रम तथा रोजगार मन्त्रालयको लागि शहीद विजय चौधरीको दाजु दीपक चौधरी, खानेपानी मन्त्रालयमा शहीद विश्वास अधिकारीको आफन्त भोज विक्रम थापा र युवा खेलकुद मन्त्रालयको लागि शहीद योगेन्द्र नेउपानेको मामा कमल सुवेदीको नाम सिफारिस गरेको छ। समितिले सो माग 7 दिनभित्र सरकारले सम्बोधन नगरे सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएको छ। सरकारले इलाम जिल्लालाई विपद संकटग्रस्त जिल्ला घोषणा गरेको छ। मन्त्री परिषदको बैठकले इलामलाई 3 महिनाका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिएका छन्। उनका अनुसार बैठकले 4 जना डीआईजी एआईजीमा बढुवा गर्ने निर्णय पनि गरेको छ। सरकारले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान आयोग गठन 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिएका छन्। बैठकले अध्यागमन र भिजिट भिसाको सन्दर्भमा देखिएका समस्या समाधान गर्न गठित छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालयमा पठाउने निर्णय गरेको छ भने इलाम जिल्लालाई 3 महिनाका लागि विपद संकटग्रस्त जिल्ला घोषणा गर्ने निर्णय गरेको छ। यसैगरी त्रिवीको जग्गा तथा अचल सम्पत्ति छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि शिक्षा मन्त्रालयमा पठाउने पनि निर्णय गरेको छ। माइतीघरमा प्रदर्शन गर्न खोजिएकाहरूलाई प्रहरीले धमाधम पक्राउ गरेको छ। जेनजीका विभिन्न समूह बिहिबार प्रदर्शन गर्न भन्दै माइतीघर पुगेका हुन्। प्रहरीले उनीहरूलाई प्रदर्शन गर्न रोक लगाएको हो। हालसम्म पक्राउ पर्नेको संख्या 18 पुगेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। पक्राउ पर्नेमा डाक्टर निकोलस भूषाल र सञ्जीव दाहाल लगायत रहेका छन्। प्रदर्शनकारीहरूले शान्तिपूर्ण प्रदर्शन गर्ने बताएपछि घुसपैठ हुने र हिंसा भड्किन सक्ने भएर सुरक्षा विश्लेषण भएको बुझिएको छ। सल्यानको शारदा नगरपालिका 9 ज्वालापुरमा बिहिबार साँझ जन्ती बोकेको जीप दुर्घटनामा परेको छ।
बिहिबार बेलुका 5:30 बजेतिर उक्त जीप दुर्घटना हुँदाखेरि दुलहा दुलहीसहित 12 जना घाइते भएका छन्। 2 जनाको अवस्था गम्भीर छ, 2 जनाको अवस्था मध्यम रहेको छ भने अन्यको अवस्था सामान्य रहेको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार लु प्र 02 001 ज 0021 नम्बरको जीप अनियन्त्रित भएर सडकबाट करिब 200 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता रमेश खत्रीले जानकारी दिएका छन्। उनका अनुसार शारद नगरपालिका 10 भागाचौरबाट उडान नम्बर 9 थापा चौरतर्फ विवाहको लागि जन्ती बोकेको जीप दुर्घटनामा परेको हो। जीप चालक सल्यानको कुपिण्डे नगरपालिका 12 बस्ने करिब 25-27 वर्षका हरिबहादुर बुढा दुर्घटना लगत्तै फरार भएका छन्। उनको खोजी तीव्र पारिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको क्षति बापत असोज 22 गतेसम्म कुल 23 अर्ब 22 करोड 87 लाख रुपियाँको दावी परेको छ। 14वटा निर्जीवन बीमा कम्पनी र 4वटा लघु निर्जीवन बीमा कम्पनीमा कुल 3079वटा बीमा दावी परेको हो। यसरी परेको कुल दावी रकम मध्ये बुधबारसम्म अग्रिम भुक्तानी समेत गरी 1 अर्ब 29 करोड 19 लाख रुपियाँ भुक्तानी भएको छ। निर्जीवन बीमा कम्पनीहरूले क्षतिको सर्वे विवरण प्रतिवेदन तयारीका लागि बुधबारसम्म 2706वटा संख्याको सर्वे खटाएका छन्। हालसम्म सर्वेयरहरूले 374 संख्यामा सर्वे प्रतिवेदन पेश गरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमालेलाई जनताको मनबाट कसैले हटाउन नसक्ने दावी गरेका छन्। भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेर सरकारबाट बाहिरिन परे पनि जनताको हृदयबाट कसैले हटाउन नसक्ने जिकिर गरेका छन्। उनले भनेका छन्, सरकारबाट हामी हट्न पर्यो, तर हामीले गरेको कामको कारणबाट जनताको मन मस्तिष्कबाट हामी हट्न सक्दैनौँ। हामी सत्य कुरा लिएर फेरि जनतामा जान्छौँ। जनताको बीचमा गएर हामी राष्ट्रका बीचमा भएको षड्यन्त्रको जानकारी गराउँछौँ। उनले जनताको बीचबाट गएर संविधानवादको युगतर्फ देशलाई फर्काउने बताएका छन्। उनले 23 गतेको घटनामा पार्टी अध्यक्ष केपी शर्मा ओली नै बानेश्वरमा गएर हतियार चलाए जस्तो प्रचार गरेको पनि टिप्पणी गरेका छन्। जेनजी आन्दोलनमा शहीद भएकाहरूको परिवारले संसद भवन अगाडि दीप प्रज्वलन गरेका छन्। आन्दोलनको एक महिना पुगेपछि शहीद परिवारले मृतकको सम्झनामा बिहिबार साँझ दीप प्रज्वलन गरेका हुन्। गत भदौ 23 र 24 गते जेनजी पुस्ताहरूका युवाले भ्रष्टाचार व्यथिति विरुद्ध आन्दोलन गरेका थिए। आन्दोलनका क्रममा दर्जनौले ज्यान गुमाएका थिए। दोलखामा अल्पत्र परेका 4 जना विदेशी र 2 जना पथ प्रदर्शकको उद्धार गरिएको छ। बुधबार बिगु गाउँपालिका 1 स्थित लच्ची गुम्बामा पुगेर फर्कने क्रममा बाटोमा सुक्खा पहिरो खसेपछि अल्पत्र परेका उनीहरूलाई बिहिबार बिहान नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले उद्धार गरेको हो। उद्धार गरेकामा स्विजरल्याण्डका 2 र रुसका 2 तथा 2 जना पथ प्रदर्शक रहेको जिल्ला प्रहरी कार्यालय दोलखाका सूचना अधिकारी इन्सपेक्टर श्रीराम तिमसिनाले जानकारी दिएका छन्। उनीहरू फर्कने क्रममा बाटोमा सुक्खा पहिरो आएपछि बुधबारदेखि अल्पत्र परेका थिए। रेस्क्यु गरेर जिल्ला प्रहरी कार्यालयमा राखेको इन्सपेक्टरको भनाइरहेको छ। इजरायलले 2 वर्षदेखि लगातार गरेको आक्रमणका कारण गाजामा 6 वर्ष मुनिका करिब 55,000 बालबालिका चरम कुपोषणको शिकार भएको अनुमान गरिएको छ। इजरायल र हमासबीच युद्धविराम सम्झौता भएको केही घण्टा अगाडि the Lancet जर्नलले बुधबार यो खुलासा गरेको हो। प्यालेस्टाइनी शरणार्थीका लागि संयुक्त राष्ट्र संघीय राहत तथा कार्य निकाय UNRWA को नेतृत्वमा गरिएको यो अध्ययनले 2 वर्ष लामो द्वन्द्वमा लगभग हरेक महिनाको विवरण प्रस्तुत गरेको छ। इजरायलले गाजामा पर्याप्त खाद्यान्न पठाउन दिएको भन्दै यस्तो व्याप्त भोकमरीको दोष बारम्बार अस्वीकार गर्दै आएको छ। गाजामा पठाएको खाद्यान्न हमासले चोर्ने गरेको आरोप पनि इजरायलले लगाउँदै आएको छ। तर द लान्सेटमा प्रकाशित सो अध्ययनले इजरायलले खाद्यान्न गाजामा आपूर्तिमा रोक लगाएको र बालबालिकामा देखेको कुपोषणको स्तरबाट स्पष्ट सम्बन्ध रहेको निष्कर्ष निकालेको द गार्डियनले लेखेको छ। प्रहरी चौकीमा ढुङ्गामुढा गरेको आरोपमा सर्लाही प्रहरीले गोडैता नगरपालिकाका वडा अध्यक्षलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार गोडैता नगरपालिका 7 का वडा अध्यक्ष छुटेलाल भनिने विनेश कुमार दासलाई प्रहरीले पक्राउ गरेको हो। वडा अध्यक्ष दासको नेतृत्वमा रहेको समूहले गोडैता प्रहरी चौकीमा ढुङ्गामुढा तथा बाँसको फराठा प्रहार गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता प्रहरी नायक परीक्षक सरोज राईले जानकारी दिएका छन्। गत असोज 17 गते भएको घटनाको उजुरी परेपछि वडा अध्यक्ष दासलाई प्रहरीले नियन्त्रणमा लिएको उनले बताएका छन्। उनका अनुसार गत शुक्रबार साँझको समयमा दुर्गापूजाको चन्दाको विषयमा गोडैता नगरपालिका 7 मा सडकमा स्थानीय कारीलाल यादवलाई, गोडैता नगरपालिका 5 बस्ने अनिल राईयालाई गडौता प्रहरीले पक्राउ गरेको थियो। त्यस क्रममा वडाध्यक्ष दास सहितका केही व्यक्तिले प्रहरी चौकीमाथि ढुङ्गामुढा गरेर बाँसको फराठा प्रहार गरेका थिए। घटनामा चौकीमा कार्यरत प्रहरी नायब निरीक्षक अवधेश प्रसाद यादवको मुखमा गम्भीर चोट लागेको जनाइएको छ। ढुङ्गा लागेर उनको अगाडिका दुईवटा दाँत पनि भाँचिनुका साथै चौकीमा कार्यरत अन्य 5 जना प्रहरी घाइते भएका छन्। हुलाक सेवा विभागले नेपाली राष्ट्रिय क्रिकेट खेलाडीहरूको तस्बिर अंकित हुलाक टिकट प्रकाशन गरेको छ। नेपाली क्रिकेट खेलाडीहरूको तस्बिर अंकित हुलाक टिकटमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले हुलाक सेवा विभागमा आयोजित एक कार्यक्रममा टाँगा लगाएका हुन्। विश्व हुलाक दिवस 2025 का अवसरमा आईसीसी पुरुष विश्वकप र आईसीसी महिला अन्डर 19 विश्वकप प्रतियोगिताका सहभागी खेलाडीको तस्बिर अंकित हुलाक टिकटको टाँचा लगाउनका साथै प्रदर्शनी गरिएको हो। खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध विस्तारमा महत्वपूर्ण भूमिका खेलेका नेपाली क्रिकेट खेलाडीको सम्मानका लागि हुलाक टिकट प्रकाशन गरेको हुलाक सेवा विभागले जनाएको छ। विभागले 10 दरको 5 लाख प्रति हुलाक टिकट प्रकाशन गरेको हो। ऊर्जा, भौतिक पूर्वाधार एवं शहरी विकास मन्त्री कुलमान घिसिङले किर्तिपुर स्थित टियु क्रिकेट मैदानको निर्माण कार्य छिटो सम्पन्न गरी हस्तान्तरण गर्न निर्माण कम्पनीलाई निर्देशन दिएका छन्। बिहिबार टियु क्रिकेट मैदानको स्थलगत निरीक्षण गर्दै मन्त्री घिसिङले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको मिति नजिकै गरेकाले पनि छिटोभन्दा छिटो निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गर्न निर्देशन दिएका हुन्। टियु क्रिकेट मैदानको प्याराफिट निर्माणको कार्य करिब सकिएको र फ्लाइट निर्माणको काम पनि एक महिनाभित्र सम्पन्न हुने निर्माण कम्पनीले जानकारी गराएको मन्त्री घिसिङले बताएका छन्। उनले मंगिरमा आयोजना हुने एनपीएल अगाडि पहिलो चरणको काम सम्पन्न हुने गरी काम गर्न निर्देशन दिएका छन्। हवस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासा छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई भने अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा पुनः भेट हुने बाचाका साथ अहिलेको लागि भने यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।